जही जोखा नह हेर्दै कोर्दै जाँदाखेरि तिमीले दिही आएको नाम हेर लाला बाला जन्म मितिसम्म एहे कुनै पनि नमिलेको भई आउँदाखेरि म के भन्छु भने बाला चेला हेरी कोरी आउँदाखेरि बाला चेला म त के भन्नु बाला चेला बाल्यकालैदेखि धेरै दुःख पायो भनी आउँछै लाला बाला चेला तिम्रो जिहु जीवनमा बाल्यकालको दुःख सम्झी आयो भने धर धर रुई आउला बाला चेला के भन्नु बाला चेला सानो बाला खाइदेखि धेरै दुःख पीडा कष्टहरू भोग्दै आजको हो दिनसम्म खेल्दै चल्दै खाँदै हुर्किँदै डुल्दै आयो भनी आउँछ लाला बाला चेला हेर्दै कोर्दै आउँदाखेरि सुन लाला बाला चेला तिम्रो मनमा कुनै पनि अधर्म गर्नु छैन, कुनै पनि पाप कर्म गर्नु छैन, कसैलाई ढाँटी छली खानु छैन, आफ्नै मेहनत आफ्नै दुःख गरी गरी कन आजसम्म छाक भोक टारी रस नङ्ग्र खियाएर सकि नसकी काम गरेर आजसम्म खाई आएको देखि ल्याउँछ लाला बाला चेला तिम्रो धनहरू धेरै ठाउँ फसी गएको पनि देखि आउँछ लाला बाला।
यो वाट्सएप नम्बर छ है हजुर, यसमा कन्ट्याक्ट गर्नुहोला
चाँडै विश्वास गर्छौ बाला तिमी संसारलाई, साथी भाइ सङ्गीहरूलाई आपद विपद पर्यो भनेपछि धन दिने बानी खराब छ है बाला चेला।
अनलाइन जोखनाको लागि।
त्यसरी जत भावी जसलाई पायो त्यसलाई तिम्रो हातबाट धन गएपछि धन फर्की आउने छैन बाला चेला, दुःख पाउलै बाला होस गर धेरै बाला धेरै तिमीले दिएको धन सम्पत्ति फर्की आउनको हो लागि झै झगडा मुद्दा मामलै खेल्नु पर्ने हुन्छ।
अनलाइन जोखना हेरेको जोखना
साथी भाइ सँग सँग ठुलो ठुलो मुख जोबाकको झै झगडा गर्दा पनि धन फर्की आउँदैन बाला चेला। तिम्रो मनमा पाप कर्म कुनै पनि छैन, मानव दिए आत्माहरू सबैलाई सहयोग गरौँ, घाँस नहुनेलाई घाँस दिउँ, बास नहुनेलाई बास दिउँ भन्ने मन चाहे छ बाला।
ए खुट्टामा केही भएको छैन, त्यो कौडा राख्नु भयो होला।
रिस पनि कडाइ छ बाला, तिम्रो मन पनि एकदम कमलो हो छ, फुलको थुङ्गा जस्तै छ बाला चेला। त्यही भएर कोही कसैले केही दुःख चित्त दुख्ने गरी भन्यो भने त्यसको इखमा गरी देखाइदिन्छु भनी ठुलै मेहनत सङ्घर्ष गरी लडी भिडी अगाडि बढी जाने बानी छ बाला चेला। तिम्रो बुढेस काल लागिसक्यो तर अहिलेसम्म पनि बाल्यकालकै जस्तो ख्याल ठट्टा गर्ने हाँस्ने बोल्ने जिस्किने बानी बाल्यकालकै छ है बाला। तिम्रो म त के हे भन्नु रह बाला चेला। आफ्नो बुढा बुढी श्रीमती बीचमा पनि शङ्का सन्धि एकदम झै झगडा बेला बेला एकदम रिस बेक हुँदाखेरि म त यहाँ बस्दिनँ तै बस भनी एकातिर रिस उठी झर्की फन्की हिँड्ने बानी छ। फेरि एकछिनमै माया लागि आउँछ फर्की आउँछ के छ बुढा बुढी भन्दै दुइटै माया गर्दै हिँड्छ। म त के हे भन्नु रह तिमीहरूको देख्दा चित्र विचित्र देख्दा पनि बाला खाएकै जस्तो छ हेर बाला चेला के हे भन्नु। रिसको पनि आगै छ, दया मायाको हो पनि घ्याम्पा घैलो जस्तै छ बाला। आकाशमा जस्तो उडी गएको पन्छी बलि गएको घाम जुन जस्तै दया माया छ हो बाला। सहयोग पनि धेरैलाई नै दया माया पनि धेरैलाई नै दिने बानी छ, तर तिमीलाई दया माया गर्ने कोही छैन बाला चेला। विचार गर साथी भाइ सङ्गी गाउँले दाजु भाइ आफ्नो दाजु भाइ आफ्नै वंशको हो दिदी बहिनी दाजु भाइले नै धन खारा खोरो खाउला भन्छ, तिमीलाई हेला हिंसा गर्छ भन्छ।
हुन्छ हजुर, हुन्छ।
जति आफूले दया माया गरे पनि हेर बाला तिमीलाई माया गर्ने आपद विपद पर्दा साथ सहयोग गर्ने बाहिर कोही साथी भाइ आफन्त त कोही पनि हुँदैन बाला चेला। हेर्दै कोर्दै जाँदाखेरि हेर लाला बाला चेला, म त के भन्छु भने जन्म घर कर्म घर बाहु बाजेको हो पुर्ख्यौली धन सम्पत्तिदेखि तिमी निकै टाढा टाढा सरी जाने छ, बाहिर बाहिरै सरी जाने छ। आफ्नै घर गृहस्थी गरी आफ्नै सुर धन्दा लेहे गरी खाला भनी आउँछ। तर तिमलाई हेर बाला चेला, घरको श्रीमतीले निकै नै निकै नै दुःख पीडा कष्ट दिने भन्दा पनि निकै मुठीमा लिए रह, हातमा लिए रह।
जोखनाको लागि वाट्सएपमा मेसेज गर्नुहोस् है हजुरहरूले।
हेर तिमलाई तह लाउनु खोज्ने चाहिँ अत्याचारै गर्छ बाला चेला। तिमलाई निकै नै शङ्का गर्ने, जहाँ गए पनि पछि पछि हिँड्ने बानी खराब छ। तिमलाई साह्रै नै कडा शासनको हो सहित श्रीमतीले हात पारी दिँदाखेरि तिमलाई घरि घरि साह्रो रिस उठी आउँछ बाला चेला। तर तिम्रो हातमा के गर्नु, धनको सह छैन, तिम्रो आफ्नै श्रीमतीको हातमै सह छ। कडा स्वभाव पनि छ, धनहरू जमाई राख्ने पनि निकै गरी आउँछ बाला चेला। घरको सबै सिरी खुरी आई भार तिम्रो आफ्नै श्रीमतीले बेहोर्नु पर्ला भनी आउँछ लाला बाला। के गर्नु हेर्दै हेर्दै कोर्दै कोर्दै जाँदाखेरि हेर बाला चेला, तिम्रो जिहु जीवनमा के भनी आउँछ भने बाला चेला, के भन्छ भने गाडी घोडा पनि फापी जाला, व्यापार बिजनेस पनि फापी जाने छ।
नमस्ते नमस्ते। प्रायः चाहिँ हामीले जोखना दिउँसो हेर्ने हो। आज चाहिँ यहाँ अलि विदेशमा भएको साथीहरूको यहाँ धेरै दिन भइसक्यो, यो टाइम उहाँहरूको नमिल्ने हुँदाखेरि बिरामीहरूलाई एकछिन वेटिङमा राखेर हेरेको हो बेलुका चाहिँ, नत्र प्रायः चाहिँ दिउँसै हो हामीले जोखना हेर्ने।
सरकारी जागिर आर्मी पुलिस पनि निकै उपयुक्त, कलाकार लोक सङ्गीतमा पनि निकै ध्यान जाला भन्छ लाला बाला। हेर्दै कोर्दै आउँदाखेरि बाहु बाजे पुर्खाहरूले मानी ठानी गरी आएको घरैदेखि पूर्व दिशाको हो नाग थानी साह्रै नै रिसाई आयो।
ए हुन्छ हजुर हुन्छ।
नागको ठुलो सेवा पूजा आजा गर्नु पर्ने हुन्छ। तिमीले घर गृहको हो कुल थानी मानी को हो पनि निकै पूजा आजा गर्नु पर्ने हुन्छ। गणेश शिव देवी भगवती कालीहरूको पूजा आजा बाहु बाजे पुर्खाहरू। हेर बाला, तिम्रो निकै जान्ने बुझ्ने धामी बैजाङहरू थिए, उनीहरूको देवी देवता सबै तिमीले समेट्नु पर्ने हुन्छ। हेर बाला चेला, नत्र भने काम्ने छोप्ने बाउलिने, हात खुट्टा कडकड खाने, काक्रा कुक्रुक हुने, खुट्टा पोल्ने, झमझमाउने, ढाँट पक्डी उठ्नै नदिने, पेट खाने, टाउको धेरै दुख्ने, आँखा छिटै कमजोर हुने, कान दुख्ने, चिलाउने, एलर्जी, घाउ खटिराले निकै सताइराख्ने, नकारात्मक सोच विचार आउने, एक ठाउँ बस्न मनै नलाग्ने, कुरा मनमा खाली खेलिरहने, कुरा चलाइरहने, कहाँ जाउँ कहाँ कहाँ जाउँ भन्ने छटपटी लागिरहने भइरहन्छ।
सिन्धुली हजुर सिन्धुली। खालि नाग र देवी मात्रै भन्छ अब बिग्रेकै त्यही हुन्छ त, के गर्नु, कहाँ सबैको हुन्छ त अनि। अहिलेको समयमा बिग्रेकै त्यही हो।
हेर बाला चेला, कर्म गोचर हेर्दाखेरि भाग्य रेखा हेर्दाखेरि आदि भाग सुख आदि भाग दुःख छ बाला चेला तिम्रो। हेर्दै गर्दै आउँदाखेरि हेर बाला चेला, म के भन्छु भने बाला चेला, तिमीले मानी ठानी गर्नु पर्ने देवा देवीहरूले निकै आशा गरी आएको छ तिमीलाई।
सिन्धुली फिक्का लेक दमार है हजुर।
हेर बाला चेला भनी आउँछ शिव गणेश भगवान दुर्गा काली भगवती नाग देव वन झाँक्रीदेखि कुल देव सबै मन सफा भएको कारणले गर्दाखेरि सबै देवी देवताहरूले माया गरी रची आएको हुँदाखेरि तिमीले ठानी मानी नदिएमा ठुलो अनिष्ट अहंकार हुनु पर्ने छ। यो हो भन्दा आज भन्दा 6 महिना अगाडि 3 वर्षसम्म तिम्रो धन भन्दा पनि तिमीलाई ऋणमा फसाई जाने, ठुलो ठुलो धन खर्च हुने योग ग्रह गोचर चली आएको थियो बाला चेला भनी आउँछ।
खुर्कोटबाट कतै टाढै पर्छ नि, खुर्कोटबाट 1.5-2 घन्टा लाग्छ,
साथी भाइ सङ्गीहरूले धनमा डुबाई देला, धन खाई देला, धेरै दुःख धेरै पीडा भोग्नु पर्ला, ठुलो ठुलो चोट पटक भोग्नु पर्ला भनी आउँदाखेरि हेर बाला चेला, हेर्दै कोर्दै हेर्दै कोर्दै आउँदाखेरि हेर लाला बाला तिम्रो जिउ जीवनमा नाग देवताको ठुलो खेल, कुल देवताको ठुलो खेल, बाहु बाजे पुर्खादेखि मानी आएको वन झाँक्री देवीहरूको ठुलो आशा छ है बाला चेला।
2 घन्टा बढी नै लाग्छ। यता पूर्व साइड फिक्का गाउँपालिकातिर पर्छ, गुल्मी जाने बाटोतिर। ठुलीटार
यति तिमीले कुलथानीलाई खुसी पार्न सक्यौ भने, नाग देवतालाई खुसी पार्न सक्यौ भने, देवी बनझाँक्रीलाई खुसी पार्न सक्यौ भने तिम्रो जिउ जीवनमा केही पनि अरिष्ट र अनिष्ट हुन दिने छैन।
के भन्नुभयो मैले अलिकति बुझेन।
बेला वैसा उमेरमा दुईटा लगन दुईटा घर व्यवहारहरू पनि थियो।
यस्तो गरेपछि यो भनेको जोखाना हेर्ने हो।
अहिले पनि बुढेसकाल लाग्यो तर बच्चा जस्तै भई हिँड्छ बाला चेला।
जोखानाबाट तपाईँको बेथा पत्ता लगाउनु हो। अब बेथा पत्ता लगाइसकेपछि त्यसको समाधान अब तपाईँहरूले गर्नुपर्ने हुन्छ।
अलि राम्री राम्री देख्यो भने एकदम जिस्क्याउने बानी छ बाला चेला। म त के भन्नु रह बाला चेला। हेर्दै कोर्दै जाँदाखेरि रमाइलो हो कुराहरू छ है बाला चेला। ओम नमः गुरु नमः।
अहिले चाहिँ हङकङदेखि हुनुहुन्छ जोखाना हेराउने मान्छे।
ओम नमः गुरु नमः गुरु नमः। है ओम नमः गुरु नमः गुरु नमः। हा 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 हा। तपाई बेला बेलामा नेपाल आउनु हुँदाखेरि हाम्रो पुर्खाहरूले मान्नु भएको देवताहरू कतिको मान्नु भएको छ?
अहिले बाउ आमा जिउँदै छ, उनीहरूले पूजा आजा गर्दै गर्छ कि हाम्रो बायुहरू के के जाति हुन्छ होइन।
ठुलीटार ब्यारेक भनेको थियो, कता हो थाहा भएन मलाई। सिन्धुली भन्नुभयो कि? हाम्रो सिन्धुली बजारबाट पूर्वतिर पर्छ है चकमके
हजुर,
म चाहिँ नि धेरै गएको छैन, अब म जानुपर्ने छ।
बाहुन तिनको।
तपाईलाई धेरै आशा गर्नु भएको छ है। तपाईँको बाईहरू, कुलदेवताहरू, कुलपितृहरू, देवीहरू, बनझाँक्रीहरू, बाबुबाजे पुर्खाले मान्नु भएको कुलदेवताहरू तपाईँले नमानेमा बेला बेलामा आएर नमानेको खण्डमा तपाईँको जीव जीवनमा ढाड पक्डिने, हात खुट्टा पक्डिने, काग्रा कुक्रुक हुने, एकदमै जिउहरू पोल्ने, खुट्टाहरू पोल्ने, टाउकोहरू दुख्ने, आँखा कमजोर हुने, घर गृहमा घर फ्यामिलीसँग अलिकति अशान्तिको बाटो देखाउने, झैझगडाहरू हुन खोज्ने, धनहरू अलिकति ज्यादा खर्च गराउन खोज्ने, यस्तोहरूबाट चाहिँ तपाईँलाई यो बाटो देखाउँछ।
हो, चकमके भन्दा अलि माथि हो।
त्यही कारणले गर्दाखेरि हजुरले देवताहरूको एकदम विश्वास गर्नुभयो, किनभने तपाईँ एकदम खुल्ला व्यक्ति हुनुहुन्छ।
चकमकेबाट बाइकमा 1 घन्टा लाग्छ।
नै कोही कसैले न ढाँट्नु छ, न छल्नु छ, न कोही कसैले नराम्रो वचन नै बोल्नु छ। सबैलाई सहयोगी भावना, एउटा देवता भावना र एउटा मानवता भावना धेरै बोकेको व्यक्ति हुनुहुन्छ।
सिन्धुली एक घुर्मी बजारबाट पर्छ।
त्यो कारणले गर्दाखेरि जसको मन खुल्ला छ, जसको मनमा अपराध छैन, जसको मन सफा छ, त्यो मान्छेलाई देवी देवता र कुलदेवा देवीले धेरै पछ्याएको हुन्छ भनेको जस्तै तपाईँलाई पनि निकै पछ्याएको छ।
घुर्मी पुग्नु पर्दैन, खुरकोट र घुर्मीको ठ्याक्क बिचबाट हाम्रो चाहिँ भित्रतिर छिर्नुपर्छ। फिकलको टावर थाहा छैन तपाईँलाई? फिकल साइड पर्छ।
हजुर हजुर। अनि बुढीको चाहिँ के कस्तो होला गुरु? यसो हेर्दैन।
कस्तो नेट एकदम स्लो भयो, के भइरहेको।
सुन्नुभयो गुरु?
हजुर हजुर, तपाईँको श्रीमतीको जोहाना के भन्छ भने एकदमै कडा स्वभावको हुनुहुन्छ। तपाईँले कमाएको धनहरू एकदम कभर गर्ने, तपाईँले पनि एकदम कभरमा राख्नुहुने र अलिकति घर व्यवहारको घरेसी कुराहरू सबै घरेसी चाहिँ व्यवहारहरू सबै तपाईँको आफ्नै श्रीमतीले जिम्मेवारी लिनुपर्ने, तर अलिकति रिसडाहरू ज्यादा भोग्नु पर्ला, खप्नु पर्ला। अनेकको भूत प्रेतहरूको छाया लागिरहन्छ जीव जीवनमा। भूत प्रेतहरूको छायाको कारणले गर्दाखेरि कहिले सालक सुलुक हुने, कहिले एकदमै जिउ गलित हुने, थकित हुने, एकदमै हार्ट एट्याक होला जस्तो हुने, एकदम गर्मी फिल भएर आउने, एकदमै पेटहरू दुख्ने, एकदमै खुट्टाहरू झमझमाउने, पोल्ने भन्छ। यो चाहिँ तपाईँको ज्यादा लागु भएको कारण होला। तपाईँलाई पनि रिस डा गर्ने आफ्नो वंशरी शाखा सन्तानभित्र निकै धेरै छ भनी आउँछ। तपाईँको श्रीमतीसँग तपाईँको दाजुभाइ दिदीबहिनी र सासूहरूसँग मिलमिलाप हुँदैन तपाईँको श्रीमतीसँग भन्छ। तपाईँको श्रीमतीलाई रिस डा गर्ने मान्छे छ, तर लागल व्यथा ज्यादा छ यो चेलीको जीव जीवनमा, एकदमै अशान्ति भइरहन्छ, बेला बेलामा बिरामी भइरहन्छ भन्छ है तपाईँको।
बेला बेलामा भइरहेको छ।
जोखानाको लागि हजुरले वाट्सएपमा मेसेज गर्नुहोस् है हजुर।
बेला बेलामा बिरामी भइरहने कारण चाहिँ लागल व्यथा छ। लागल व्यथाले गर्दाखेरि घरि एकदम हार्ट एट्याक होला जस्तो हुने, गर्मी ज्यादा फिल हुने, एकदमै जिउमा गरम ज्यादा उत्पन्न हुने, घरि टाउको धेरै दुख्ने, घरि आँखा चिलाउने, आँखा दुख्ने, घरि हात खुट्टा साला सुलुक गल्ने, एकदमै सपनाहरू घरिघरि नै छलकपट हुने, ऐठानहरू भइरहन्छ।
डाइरेक्ट फोन लाग्दैन हाम्रो यो ठाउँमा, अनलाइनबाट वाट्सएपमा यहाँ नम्बर छ।
तपाईँको श्रीमतीको जीव जीवनमा चाहिँ रिस डाको लागलहरू छ। मान्छेले गरी खायो, यस्ता उस्ता गरी गयो, यस्तो भयो भनेर मान्छेले रिस डा गरेको देखिन्छ।
प्राय हामीलाई चाहिँ अब जोखाना दिउँसो मात्रै हो हेर्ने,
अलिकति यसको लागि चाहिँ तपाईँहरूले अलिकति जान्ने बुझ्ने धामीका नेपाल आउनु हुँदाखेरि अलिकति जान्ने बुझ्ने धामीहरू लाएर अलिकति के देख्छ भने अलिकति जङ्गलीहरूको खेल देख्छ है, जङ्गली देवीहरूको नागहरूको उठान खेलहरू देख्छ श्रीमतीको जीव जीवनमा।
आज मात्रै हो यहाँ अर्जेन्ट परेर। त्यही पनि नेट पनि हाम्रो महिनामा एक दुईचोटि आउँछ, धेरै दिनपछि नेट।
एकदम झर्किन्छ, एकदम रिसाउँछ, एकदम झर्केर रिसाउँछ है तपाईँको श्रीमती।
जोखानाको लागि वाट्सएपमा मेसेज गर्नुहोस् है हजुरहरूले।
हो,
ल
बेला बेला बेसरी झर्किन्छ।
त्यो कारणले हजुर उहाँको आफ्नै कारणले यो भएको होइन कि एकदम झर्किने, रिसाउने, रिस उठ्ने, घरिघरि तपाईँले उहाँले भनेको कुरा तपाईँले मान्नु भएन भने एकतिर फन्केर रिसाएर घर व्यवहारै छुटोस् टुटोस् बरु मलाई मतलब छैन भनेको जस्तो व्यवहारहरू, एकदम अनिष्ट व्यवहारहरू उत्पन्न हुन्छ। हरेक कुराहरू नकारात्मक उत्पन्न हुन्छ उहाँको जीव जीवनमा। त्यो कारणले लागु व्यथा त म पुरानो देख्छु उहाँको जीव जीवनमा। पेट तल्लो पेटहरू दुख्ने, महिनावारीहरू गडबड हुने, हात खुट्टाहरू एकदम खाने पोल्ने, टाउको दुख्ने, आँखा दुख्ने व्यथाहरूले पहिल्यैदेखि सताइआएको छ। रिस उठ्ने, एकदम झर्किने, एकदमै नकारात्मक सोचहरू उत्पन्न हुने, सपनामा बेला बेलामा छोप्ने, बेला बेलामा चाहिँ अलिकति ऐठानहरू गर्ने व्यथाहरू छ उहाँको जीव जीवनमा। तपाईँहरू नेपाल आउने हुँदाखेरि अलिक जान्ने धामी लाएर पन्साउनु पर्छ है उहाँको जीव जीवनमा।
नेपाल आयो भने तपाईँ कहाँ आउनु पर्ला पछि?
हुन्छ, त्यो पनि हुन्छ।
काठमाडौँबाट कति घन्टा लाग्छ अरे गुरु?
काठमाडौँबाट गाडीमा त्यही 5-6 घन्टा लाग्छ।
ल ल, आयो भने सिन्धुली तपाईँलाई फोन हालेर आउँछु नि त्यहाँ नेपाल आउँदाखेरि।
हजुर हुन्छ अङ्कल, हुन्छ हुन्छ।
मेरो माइली छोरीको हेराइदिनु त गुरु, के
के नाम जुराउनु भएको छ माइली छोरीको?
ओइ भाइ यता सिन्धुली कहाँबाट आउने भन्नुभएको चाहिँ तपाईँ कुन ठाउँबाट आउनु लाग्यो त्यसमा भर पर्छ
गुरुङ लिना छ के अरे इङ्ग्लिस नेम चाहिँ नि?
ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु।
है। सिन्धुली
तपाईँको छोरीको भाग्य कर्म ग्रह गोचर हेर्दाखेरि के भन्छ भने व्यवसाय बिजनेसहरू एकदम राम्रो फाप्नेछ, तर सरकारी जागिरबाट निकै नै उपयुक्त राम्रो होला। ज्यादा जिद्दीपन छ, घरमा बस्न त्यति खोज्दैन, बाबाआमाले भनेको कुराहरू मान्नु त मान्छ, तर ज्यादा जिद्दीपन, आफ्नै जिद्दी ज्यादा देखिन्छ। अलिकति जीव जीवनमा उहाँको पनि अलिकति छिटोभन्दा छिटो उहाँको जीव जीवनमा ज्यादा दिन नाग दोषहरू देखेर आउला। नाग दोषको कारणले गर्दाखेरि बेला बेलामा आँखा ढाडहरूमा हात खुट्टामा असर पर्न सक्छ। जीव जीवन भाग्यरेखा हेर्दै जाँदाखेरि दुई घर व्यवहार एकदम पक्का पक्की दुई घर व्यवहार र आफ्नो बिहे गरी गएको घर गृह श्रीमानसँग अलिकति कुराकानी नमिल्ला, घर गृहमा कुराकानी नमिल्ला, ज्यादा जिद्दीपन, सासू ससुराबाट अलिकति हेला होला, श्रीमानको आफन्तबाट हेला होला भनी आउँछ। व्यवसाय बिजनेस पनि धेरै राम्रो र अर्को सरकारी जागिरबाट पनि एकदमै राम्रो, तर अलिकति सानो सानो कुरामै रिसाउने बानी खराब छ है तपाईँको छोरी।
बर्दिवास भने सिन्धुली बजारबाट पनि 1000 रुपियाँ भाडा लाग्छ हाम्रो यहाँ आउन।
हो हो गुरु हो।
अलिकति के छ भने उहाँभित्र जिद्दीपन ज्यादा छ। जिद्दीपनको कारणले गर्दाखेरि छिट्टै फकै फुलै गर्दा पनि छिट्टै बच्चा जस्तो फुलिन्छ पनि, फकिन्छ पनि, र अलिकति जिद्दीपन ज्यादा, रिस ज्यादा छ उहाँभित्र र आफ्नै सुर गर्नु खोज्छ, बाबाआमाको कुरा नमान्ने, अन्यले सम्झाएको बुझाएको यस्तो गर्नु हुँदैन है भन्ने कुरातिर नलाग्ने, आफ्नै अलिकति ढिप ज्यादा देखिन्छ उहाँको जीव जीवनमा।
धरानबाट तपाईँ सिन्धुली बजार आएर अर्को गाडी चेन्ज गर्नुपर्छ हाम्रो यहाँ आउन। वाट्सएपमा मेसेज गर्नुहोस् है हजुरहरूले।
सरकारी जागिरबाट निकै नै राम्रो उपयुक्त होला, लगायत व्यवसाय बिजनेसबाट पनि निकै राम्रो होला भन्छ।
धरानबाट तपाईँ बिहानै आउनुभयो भने सिन्धुली बजारमा 10 बजे 11 बजीसम्ममा आइपुग्नु भयो भने आइपुग्छ।
अलिकति एलर्जीहरू, घाउखटिराहरूले बाल्यकालदेखि नै र बुढेसकालसम्म अलिकति एलर्जी, ढाँड दुख्ने व्यथा, खुट्टा पोल्ने व्यथा, खुट्टाहरूको जोड्नेहरू ज्यादा खाने, हात खुट्टाको जोड्नेहरू ज्यादा दुख्ने बानी ज्यादा छ।
11 बजीतिर गाडी छुट्छ हाम्रो यता आउने। पहाडमा हो हाम्रो त, जाडो छ हेर्नु त, गुरुले पुरै हुक लाएर बस्नु भयो।
एक ठाउँ बस्न मन लाग्दैन, हिँडिरहन मन लाग्ने, घरमा बस्न मन नलाग्ने ज्यादा बानी छ उहाँको जीव जीवनमा। सबै कुरो राम्रो नै छ उहाँको जीव जीवनमा, तर अलिकति आफ्नो बुद्धिले आफैले धोका नखाएसम्म मान्छे ठाउँमा आउँदैन।
खुरकोटबाट पनि लाग्छ है, लाग्छ। बिरामी पनि हुनुहुन्छ यहाँ, अलि अर्जेन्ट खालको धेरै दिन भयो जोखाना हेर्न नपाएको, त्यही भएर
यो चेली ज्यादा घमण्ड छ, आफूले दुःख नपाएसम्म अर्काको कुरा वचन खाँदैन, दुःख पाउनै पर्छ यो चेलीले।
उहाँको दिउँसो टाइम नमिल्ने रे भनेर।
दुःख नखाएमा आफ्नै घमण्डले एकतिर फन्किन्छ, अर्काले भनेको भनाइ अलिक मान्दैन है भन्छ है तपाईँको छोरीले।
हो गुरु हो।
बिहा गर्नु गरिदिनुहुन्छ।
बिहाको चाहिँ नि लगन कहिले खुलेछ अरे उसको?
लगन अहिले कति वर्ष पुग्नुभयो?
27।
27 अरे।
27। उहाँको त 16 वर्षदेखि लग्नहरू छ, अहिले पनि मन पराउने त धेरै हुनुहुन्छ, तर अलिकति घमण्डको कारणले गर्दा बीचबीचमा ज्यादा छुट्टेला भन्छ, अलिक आफ्नै ढङ्ग देखाउँछ, आफ्नै घमण्ड देखाउँछ उहाँले आफ्नो मन पराउनेहरूलाई पनि, त्यो कारणले गर्दाखेरि अलिक बीचबीचमा छुट्दै जान्छ। लग्न त चलिरहेछ उहाँको अहिले। खासमा हाम्रो नेपालको 82 साल भन्छ, 82 साल 81 सालदेखि नै लग्न चलिरहेछ उहाँको, तर योभन्दा अगाडि पनि एक दुईवटा त उहाँको छुटिसक्यो।
ए मलाई के त होइन त्यो त अहिलेसम्म बिहा त भएको छैन होइन?
हजुर,
अहिलेको कस्तो?
अहिलेको चाहिँ नि कस्तो छ अरे अहिले?
अब यो लग्नबाट पनि उहाँले यो लग्नमा पनि बिहे गर्नु भएन भने उहाँको एउटा 16 वर्षको लग्नमा, एउटा 21 वर्षको लग्नमा, अहिलेको यो 26 र 27 वर्षको लग्नमा उहाँले बिहे गर्नु भएन भने एकैचोटि 32 वर्षको लग्नमा ठोकिन्छ, उहाँको लङ जान्छ है लग्न। अब यही लग्नमा उहाँको चाहिँ बिहे भएन भने दुई लग्न गइसकेको छ, उहाँको छुटिसकेको छ।
हुन्छ हजुर हुन्छ, जोखानाको लागि वाट्सएपमा मेसेज गर्नुहोस्।
अबको लग्न आज भोलिकै लग्न यही 81 र 82 सालको लग्न उहाँले पक्रिनु भएन भने अब एकैचोटि 32 वर्षको उमेरमा मात्रै उहाँको लग्न हुनेछ।
भोलि दिउँसो सबैको आउँछ पालो जोखाना हेर्न। सिन्धुली बजारबाट लाग्छ हो गाडीमा 3 घन्टा 4 घन्टै लाग्छ।
अलिकति दुईजनामा ज्यादा शङ्कात्मक उत्पन्न भएको कारणले गर्दाखेरि छुट्ने सम्भावना ज्यादा छ।
1000 रुपियाँ भाडा लिन्छ यहाँ आउन, पहाडमा हो।
उहाँ ज्यादा शङ्कालो हुनुहुन्छ, उहाँले रोज्नु भएको उहाँको आफन्त भनौँ न आफ्नो प्रियजन पनि ज्यादा शङ्कात्मक र शङ्कालु व्यक्ति पाउनेछ र शङ्कालु हुनुहुन्छ, त्यो कारणले छुट्ने सम्भावना ज्यादा। अलिकति भनौँ न अब बिरालो मुसो जस्तो चाचा र चुचु गर्ने बानी ज्यादा छ क्या, त्यही भएर।
ए हस्।
भोलि ठ्याक्कै 11 बजे पछि हुन्छ हाम्रो जोखाना सुरु दिउँसो।
यो
बिजनेस राम्रै हुन्छ अरे त, बिजनेस गऱ्यो भने त राम्रै हुन्छ अरे।
राम्रै छ बिजनेसको लागि उहाँको सबैभन्दा उत्तम भनेको सरकारी जागिर र बिजनेसमा धेरै राम्रो।
यो चाहिँ धेरै दिन भएको थियो उहाँ
बिजनेसै गर्नु भन्नुहोस्, उहाँको लागि लाइफै एकदम ग्यारेन्टी छ बिजनेसबाट चाहिँ।
विदेशबाट अस्ति नै भेटी ल्याएर राख्नु भयो, बस्नु भएको, टाइमिङ नमिलेर उहाँको दिउँसो नमिल्ने।
आफै बिहा गऱ्यो भने के गर्नुपर्छ भन्नु त? के पूजा गर्नुपर्छ त्यो अर्को बिहा नहुँदा? के अरे कस्तो पूजाहरू गर्नुपर्छ
उहाँले तपाईँको पूजा, उहाँले पूजा गर्नु हुँदाखेरि गणेश र शिवको पूजा एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ, गणेश शिव र नाग देवताको।
आफै बिहा गरे?
हुन्छ, वाट्सएपमा मेसेज गर्नुहोस् है काजी सिंहजी।
हेलो हेलो, हजुर हजुर,
हजुर गऱ्यो
मिल्छ मिल्छ, दुबईबाट पनि मिल्छ। अहिले हङकङबाट हेराउँदै हुनुहुन्छ।
एकदम नेट काटेर।
त्यो शिव र गणेश पूजा हजुर।
हजुर हजुर, गणेश देवता शिव र गणेश र नाग भगवानको राम्रो पूजा गर्नुपर्ने हुन्छ है उहाँको जीव जीवनमा भविष्यसम्म नै।